सिराहाको औरही गाउँपालिकामा भएको दलित घर भत्काइएको घटनाले देशव्यापी आक्रोश निम्त्याएको छ। विष्णु महाज्ञको नाममा स्थानीय दीपक मलिक डोमको घरमा डोजर चलाइएको यो घटनाले धार्मिक आडम्बरको आडमा गरिएको जातीय विभेदको नङ्गा रूप देखाएको छ। महाज्ञ स्थलको नजिकै भएको भन्दै दलित बस्तीलाई अपवित्र ठहर गर्दै बजरङ्गी बाबाको निर्देशनमा उनीहरूको घर भत्काइएको र जग्गा समेत खनिएको छ। घटना अघि फागुन 10 गते डोजर चलाए पनि फागुन 11 गते मिति राखेर जबरजस्ती स्वेच्छाले घर भत्काइएको सहमति पत्रमा हस्ताक्षर गराइएको खुलासा भएको छ। यस घटनाको विरोधमा दलित अभियन्ताहरूले काठमाडौँमा अर्धनग्न प्रदर्शन गरेका छन्, जसमा प्रहरीसँग धकेला धकेल समेत भएको छ। घटनाले राजनीतिक दलहरूलाई पनि सडक र सदनमा आन्दोलनको सामना गर्न बाध्य पारेको छ, जसले यो घटनालाई राष्ट्रिय स्तरको गम्भीर मुद्दा बनाएको छ।
त्यही गृहमन्त्रीको निर्देशनमा हिजो त्यहाँ सिडिओ र एसपी बसेर सिराहामा त्यो पीडितलाई चाहिँ जबरजस्ती, त्यो दीपक डोमलाई चाहिँ जबरजस्ती कागज बनाएको छ, जबरजस्ती चाहिँ राज्य सत्ताले दमन गरेको छ। त्यसैले यस्ता नालायक कुपुत्रहरूलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई हामीले गणतन्त्रको वकालत गर्न पनि जरुरी छैन। जो केपी ओलीले दलितलाई सिंहदरबार छिर्नै दिएनन् त्यस्ता कुपुत्रको पक्षमा लागेर गणतन्त्र जिन्दाबाद भनेर 15 गते टाउको फुटाल्न आउन पनि जरुरी छैन र राजतन्त्र जिन्दाबाद भनेर सामन्तीहरूको बलात्कारीहरूको पक्षमा पनि दलित लाग्नु छैन। दलित कसैको बैशाखी नटेकिकन, दलित कसैको भर नपरिकन आफ्नो अधिकारको पक्षमा चाहिँ स्वस्फूर्त ढङ्गबाट लाग्नुपर्छ। हिजो माओवादीमा लागेको दलित, हिजो काङ्ग्रेसमा लागेको दलित, हिजो एमालेमा लागेको दलित अब दलितमा लागेर दलित बन्नुपर्छ र दलितले आफ्नो मुद्दा चाहिँ स्वस्फूर्त ढङ्गबाट उठाउनुपर्छ।
यस विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदै दोषीमाथि कडा कारवाहीको माग पनि गरेका छन्। घटनामा संलग्न गाउँपालिकाका अध्यक्ष शिवजी यादव, आयोजक बजरङ्गी बाबा र पूर्व वडा अध्यक्ष दिलीप यादव फरार छन् भने गृह मन्त्रालयले छानबिनका लागि प्रहरीलाई निर्देशन दिइसकेको छ। यसै घटनापछि सिराहाका सिडिओलाई गृह मन्त्रालय बोलाइएको छ। अहिले पीडित मलिक परिवार गाउँकै एकान्तमा रहेको सामुदायिक विद्यालयको जग्गामा अस्थायी टहरा बनाएर बसिरहेको छ। यस घटनाले कानुनले जातीय विभेदलाई निषेध गरे तापनि धार्मिक अतिवादका कारण दलित समुदायले अझै पनि पीडा भोगिरहनु परेको यथार्थ उजागर गरेको छ। धर्मगुरु र धार्मिक आस्था राख्नेहरूलाई समेत लज्जित बनाउने यस्ता अन्धविश्वास र कुरीतिलाई राज्यले कडा कदम चालेर नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिएको छ।